5-6 इयर नै भइसक्यो होइन, मैले एउटै प्याड युज गर्छु। उसले त आएर सबको अगाडि त्यो प्याड ल्याएर दिइराखेँ। एकदमै अहिलेसम्म पनि मलाई एकदमै अब मेरो पिरियड्सको टाइम आयो भनिसकेपछि चाहिँ मलाई एकदमै गाह्रो हुन्छ। म 2-3 चोटि त हस्पिटल पनि गइसकेको छु होइन, त्यस्तो पेन हुन्छ। 2 डेज चाहिँ एकदमै धेरै पेन हुन्छ, अनि हुनुभन्दा 1-2 दिन अगाडि पनि पेन हुन्छ। एकदमै कन्सियस, प्याडमा पनि अझ कपडा पनि लाएर त्यो भित्र इनरवेयर पनि दुई दुईवटा लाएर हुन्छ नि, त्यस्तो गरेर म त्यो टाइममा चाहिँ हिँड्थेँ कि। अनि मम्मीले आफै प्याडहरू यताउति लिएर आइदिनु भयो, अनि अब त्यतिखेर लाउनु पनि आउँदैन थियो नि त।
अह, एकदम।
मम्मीलाई टोइलेटमा लिएर गएँ कि भन्दा भन्दा, अनि टोइलेटमा लिएर गएँ।
टोइलेटमा लिएर गयो।
अनि त्यसपछि अनि अब दिदीहरूको फेरि एकदम पेन हुने अनि त्यस्तो हुने भएको देखेर चाहिँ मलाई चाहिँ एकदम ला हस्पिटलाइजै हुनुपर्छ होला, अब जे भए पनि ब्लिडिङ हुँदैछ भनेपछि त हस्पिटलाइज हुनुपर्छ होला अनि भनौँ भने सबै केटै केटा, केटी कोही पनि छैन फेरि होइन। अनि त्यो टाइम चाहिँ जस तर मैले भने भन्न चाहिँ मलाई ल्याइदिनु भनेर काका हुनुहुन्थ्यो एकजना, त्यस्तो केही भन्नु भएन, मलाई यो चिज लिएर आइदिनु न भनेर भनेपछि त्यस कोअपरेट गरिदिनु भयो, लिएर आउनुभयो।
उनीहरूको रियाक्सन नै केही भएन। त्यो चाहिँ सम्झना आउँछ।
त्यस्तो छ, त्यो चाहिँ याद आउँछ।
महिनावारीको पहिलो अनुभव।
नमस्कार, अनलाइन टिभी नेपाल हेरेर बस्नुभएको सम्पूर्ण दर्शकलाई स्वागत छ। म सुरक्षा र कार्यक्रम महिनावारीको पहिलो अनुभवमा तपाईँलाई पनि स्वागत छ। र आज मसँग पक्कै सेलिब्रेटी हुनुहुन्छ, उहाँसँग पनि महिनावारीको कुराहरू सुन्नेछौँ। उहाँको पहिलो अनुभव र महिनावारीका टोटली महिनावारीमा रहेर हामी कुराकानी गर्छौँ। र पक्कै पनि यति बेला मसँग वर्षा सिवाकोटी चलचित्रकी नायिका हुनुहुन्छ र उहाँसँग आज हामी कुराकानी गर्दैछौँ। महिनावारीको पहिलो अनुभव, उहाँको अनुभव साटासाट गर्नेछौँ र केही कुराहरू पनि तपाईँहरू समक्ष प्रस्तुत गर्नेछौँ। सो वर्षालाई स्वागत।
धन्यवाद।
ओके, महिनावारीको पहिलो अनुभव।
पहिलो अनुभव म चाहिँ मलाई अलिकति अर्ली एजमै भएको थियो। म लगभग 11 वर्षको थिएँ, 5 क्लासमा थिएँ।
ओके
अनि त्यो टाइममा चाहिँ कस्तो भने जाडोको टाइम थियो, अनि त्यो स्कुलको चाहिँ स्पोर्ट्स विक चलिरहेको थियो कि, अनि यति धेरै लाइक त्यो ऊहरूमा पार्टिसिपेट गरिसकेको थिएँ मैले कम्पिटिसनमा होइन, अनि नामहरू सबै आइसकेको थियो।
ओके,
अनि फर्स्ट टाइम चाहिँ I think sports विककै first day नै हो के, अनि लाइक अब अलिकति कस्तो अनइजी जस्तो फिल भयो दिउँसो स्कुलबाट
स्कुलबाट कि स्कुलबाट आइसकेपछि? ओके,
आइसकेपछि चाहिँ एकदम अनइजी जस्तो फिल भयो। अनि मम्मीलाई अनि टोइलेट गएँ होइन, अनि त्यस्तो धेरै ब्लिडिङ पनि भएको थिएन। अनि मम्मीलाई गएर भनेँ, अब फेरि कस्तो भने मम्मीहरूको चाहिँ पहिला पहिला कुरा सुन्दाखेरि हाम्रो मम्मीहरू फेरि एकदमै जिस्किने के, ए यस्तो हुन्छ लाइक हुन्छ नि एकदम गाह्रो हुन्छ के हुन्छ त्यस्तो त्यस्तो भनेर भन्ने। अनि त्यस्तो के पनि फिल त भएन, तर अलिकति अनइजी जस्तो फिल भयो। अनि मम्मीलाई गएर भनेँ, मम्मीलाई टोइलेटमा लिएर गएँ कि भन्दा भन्दा, अनि टोइलेटमा लिएर गएँ।
टोइलेटमा लिएर गयो।
अनि त्यसपछि अनि लाइक I सोड अप, अनि मम्मीले ला अब भएछ भनेर भन्नुभयो कि। अनि मलाई चाहिँ अब कत्रो एकदम ठुलो एक्सपेक्टेसन थियो कि लाइक के के नहुन्छ होला, हुन्छ नि एकदम बिरामी हुने होला हुन्छ नि त्यस्तो हुन्छ जस्तो लागेको थियो, तर त्यस्तो केही पनि भएन। अनि मम्मीले चाहिँ हत्त नपत्त अब मम पनि आत्तिनु भयो त्यो टाइममा। अनि घरमा चाहिँ फेरि दाई अनि मेरो ड्याडी हुनुहुन्थ्यो, अनि ड्याडी पनि भर्खर अफिसबाट आउनुभएको थियो। अनि मम्मीले के भन्नुभयो भने त कोठामै बसिराख होइन, ड्याडी चाहिँ फेरि आउने बित्तिकै किचनमा अब खाना खान्छ के के खाँदै थियो, त कोठामै बसेर कहीँ पनि ननिस्कि भनेर भन्नुभयो। अनि अब म चाहिँ अब फेरि भोलिदेखि त अब स्कुल जानुपर्छ होइन, अनि मम्मीले आफै प्याडहरू यताउति लिएर आइदिनु भयो। अनि अब त्यतिखेर लाउनु पनि आउँदैन थियो नि त।
अह, एकदम सुरुमा थाहा नै हुँदैन है,
अनि मम्मीले चाहिँ अब दाइलाई पनि भन्नु, कसैलाई भन्नु भएन, आफै आफै एकदम आत्तिएर कि बिस्तारै बिस्तारै बोलेर हुन्छ नि यस्तो गर यस्तो गर यस्तो गर, कोठाबाट ननिस्कि यस्तो टाइपले यसरी मलाई सबै इन्स्ट्रक्सन दिइरहनु भएको थियो।
छिटो छिटो
अनि त्यो भइसक्यो। अनि पछि मलाई त्यस्तो पेन फर्स्ट टाइममा चाहिँ त्यस्तो पेन हुने त्यस्तो केही पनि भएन। अनि अब मलाई सबभन्दा टेन्सन चाहिँ मम्मीले के भन्नुभयो भने भोलिदेखि स्कुल नजा भनेर भन्नुभयो क्या, गाह्रो हुन्छ फर्स्ट टाइम स्कुल नजा भनेर भन्नु। मैले फेरि म यति एक्साइटेड थिएँ होइन त्यो स्पोर्ट्स विक लिएर, अब
लुक्नु चाहिँ परेन फर्स्ट टाइम त
त्यस्तो लुक्नु चाहिँ परेन, किनभने मम्मीले चाहिँ लाइक कसैलाई पनि घरमा चाहिँ भन्नुभयो, पछि ड्याडीलाई भन्नुभयो, दाइलाई भन्नुभयो, तर सबैजनालाई भन्नु भएन होइन। अनि अब स्कुल पनि जानु, मैले के भने नि स्कुल चाहिँ जानुपर्छ, स्कुल अब त्यस्तो पार्टिसिपेट गरिरहेछ, म कहीँ पनि जाँदिनँ भने। फेरि म कस्तो बानी भने मम्मी बिना म कहीँ पनि नजाने कि, कसैको घरमा गएर बस्दै नबस्ने।
ल
अनि मैले के भनेँ भने यदि म जाने हो भने चाहिँ तपाईँ पनि सँगै हिँड्नुपर्छ भनेर भनेँ। अनि त्यो त पोसिबल थिएन। अनि स्कुल होइन, अब कसैको घरमा गएर बस्नु मम्मीले चाहिँ के भन्नुभयो भने फुपूहरूको घरमा गएर बस भनेर भन्नुभएको थियो।
स्कुलमै।
अनि अह म त कहाँ बस्छु, म त फेरि एक दिन पनि कसैको घरमा गएर बस्नु पर्दा रोएर अनि मलाई त एकदम त्यो अरूलाई ह्यान्डल गर्ने गाह्रो हुन्थ्यो, मम्मी बिना कहीँ नजाने। अनि अब यो कहीँ जान पनि मान्दैन, ठिकै छ त यहीँ बसिराख भनेर भन्नुभयो। मेरो आफ्नै बेड थियो अनि बसेँ। अनि म फेरि सुत्न पनि मम्मीसँगै सुत्नु पर्ने कि मैले त्यस्तो बानी थियो। अनि पछि त्यो टाइममा चाहिँ म एक्लै सुतेँ। अनि भोलिदेखि स्कुल गएँ, स्कुल चाहिँ गएँ। अनि लाइक अब
स्कुल जानुभयो त्यस्तो लुक्ने यताउति भन्ने तपाईँलाई भएन?
त्यस्तो के पनि भएन, त्यस्तो के पनि भएन, केही गर्नु भएन। अनि मम्मीले सायद भोलिपल्ट चाहिँ ड्याडीलाई भन्नुभएको थियो क्यार होइन। अनि ड्याडीलाई भनिसकेपछि चाहिँ मम्मीले आफै के भन्नुभयो भने आएर कस्तो ड्याडी त कस्तो मुड अफ हुनुभयो भनेर भन्नुभयो कि मलाई। अनि किन ल किन त्यस्तो किन हुनु परेर भयो, अब होइन अब छोरी ठुली भयो भनेर एकदम मुड अफ हुनुभएको छ आज भनेर भन्नुभयो।
छोरीहरू जवान भयो भनेर के भन्नुभयो कि
कस्तो त्यसपछि चाहिँ अनि आफूलाई फिल भएको कि अनि त्यस्तो भयो। अनि जस अब स्पोर्ट्स विकभरि चाहिँ अलिकति गाह्रो भएको थियो। स्टिल म कुद्नेदेखि लिएर बास्केटबल खेल्ने सबै नै गरेँ कि त्यो टाइममा। अनि तर मलाई चाहिँ अब अलमोस्ट अब 7 डेजसम्म हुन्छ नि त ब्लिडिङ भन्ने सुनेको थिएँ। तर मलाई फर्स्ट टाइममा चाहिँ लगभग 10 to 15 डेजसम्म नै, तर त्यस्तो धेरै पनि हेभी पनि होइन, एकदमै प्याड चाहिँ लगाइरहनु पर्ने तर हेभी होइन, एकदम कम कम नै भइरहेको थियो। तर एकदम धेरै भइरहेको भन्नाले धेरै दिनसम्म भइरहेको थियो। अनि मम्मीले चाहिँ भन्नुभयो अब फर्स्ट टाइम हो, इरेगुलर हुन्छ के हुन्छ त्यो आत्तिनु पर्दैन भनेर भन्नुभयो। अनि फर्स्ट टाइमलाई चाहिँ कहिले पनि त्यो हुन्छ नि कस्तो इजी वेले भयो कि त्यो चाहिँ।
कति धेरै एक्सपेक्टेसन थियो त्यस्तो?
अनि मलाई चाहिँ मम्मीहरूले फेरि जहिले कुरा गर्ने, अब दिदीहरूको फेरि एकदम पेन हुने अनि त्यस्तो हुने भएको देखेर चाहिँ मलाई चाहिँ एकदम ला हस्पिटलाइजै हुनुपर्छ होला, अब जे भए पनि ब्लिडिङ हुँदैछ भनेपछि त हस्पिटलाइज हुनुपर्छ होला भन्ने एक्सपेक्टेसन के मेरो चाहिँ। तर अनि पछि मम्मीहरूले चाहिँ अब बानी भइसकेर कन्ट्रोल गरायो होला, अब हामीलाई त अब थाहा छैन भनेर त्यस्तो सोचेको थिएँ। तर के पनि भएन, म कलेज पनि गएँ अनि स्पोर्ट्स विकमा सबै अब गेमहरूमा गरेको थिएँ, इभन हाई जम्प लङ जम्पमा पार्टिसिपेट गरेँ कि फेरि। अनि त्यस्तोहरू पनि खेलेँ। तर त्यस्तो के पनि भएन, जस्ट फर्स्टमा चाहिँ त्यस्तो गाह्रो चाहिँ भएन, सोचे जस्तो गाह्रो चाहिँ भएन।
त्यस्तो गाह्रो चाहिँ सोचे जस्तो गाह्रो चाहिँ जस्तो मेन्सुरेसनको बारेमा कहिलेकाहीँ स्कुलमा कलेजमा कुराहरू चाहिँ साथीहरूसँग हुन्थ्यो या हुन्थेन? त्यो स्कुलमा टिचरहरूले त्यसको बारेमा कुरा गर्नुहुन्थ्यो कि हुन्थेन?
मलाई चाहिँ के भयो भने ममले घरमा पनि अब त्यसपछि अब केही दिनपछि चाहिँ ममले आफ्नो बहिनीहरूलाई दिदीहरूलाई पनि सेयर गर्नुभयो यो कुरा। अनि उहाँहरू त्यतिखेर चाहिँ कस्तो अब ला भनेर हुन्छ नि एकदम त्यो रियाक्सन एकदम हेभी दिनुभएको थियो क्या। अनि त्यो देखेर चाहिँ मलाई चाहिँ के फिल भयो भने फेरि सबैजनाले कति छिटो भयो, अब म 11 वर्षको त थिएँ होइन, कति छिटो भयो भन्ने जस्तो कुरा गर्नुभयो। अनि ममले कसैलाई सेयर नगर्नु यो कुरा भनेर भन्नुभएको थियो कि। अनि मैले चाहिँ ला अब यस्तो कुरा सेयर गर्नु हुँदैन, लाज हुन्छ भनेर मैले कसैलाई, मैले अलमोस्ट साथीहरू पनि कसैलाई भनिनँ, मैले 2 इयर्ससम्म कसैलाई पनि भनिनँ कि यो कुरा, 2 वर्षसम्म भनिनँ।
साथीहरू पनि कसैलाई 2 वर्षसम्म
तर मैले अनि फेरि म मेरो क्लासमा त्यो टाइमसम्ममा कोही कसैलाई पनि भएको थिएन, लिटरली मलाई चाहिँ एकदम चाँडो नै भएको हो त्यो टाइममा।
चाँडो एकदम 11 वर्ष, कसैले 14 कसैले 15 भनिरहेको हुन्छ नि त।
त्यस्तो हुन्छ नि त, 11 वर्षमै भएको थियो। अनि त्यो भएर मैले कसैलाई पनि सेयर गरिनँ। अनि फेरि मेरो त्यस्तो धेरै ब्लिडिङ हुने त्यस्तो हुँदैन थियो, अनि जस कन्ट्रोल गरेँ। अनि फेरि फर्स्ट मेन्सुरेसन भएको अलमोस्ट 5-6 मन्थसम्म फेरि भएन के।
ए
अनि त्यसले त्यस्तो भयो। अनि त्यो पछि चाहिँ जब भयो एकदमै अहिलेसम्म पनि मलाई एकदमै अब मेरो पिरियड्सको टाइम आयो भनिसकेपछि चाहिँ मलाई एकदमै गाह्रो हुन्छ।
गाह्रो
म 2-3 चोटि त हस्पिटल पनि गइसकेको छु होइन, त्यस्तो पेन हुन्छ, 2 डेज चाहिँ एकदमै धेरै पेन हुन्छ। अनि हुनुभन्दा 1-2 दिन अगाडि पनि पेन हुन्छ। त्यो पछि चाहिँ स्टार्ट भयो पेन, जुन ग्याप भइसकेपछि चाहिँ अनि पेन पनि हुन थाल्यो, एकदमै गाह्रो हुने। अनि साथ त्यसपछि आफूभन्दा स्कुलमा चाहिँ आफूभन्दा सिनियरको चाहिँ देख्थेँ कि अब जस्तै 6-7 मा पढ्नेहरूको चाहिँ हुन्थ्यो नि त। अनि सबै त्यो सबै कस्तो केयरलेस लाग्ने कि स्कर्टहरूमा लाग्ने त्यस्तो हुन्छ, मेरो कहिले पनि त्यस्तो भएन।
ब्लिडिङ स्कर्टहरूमा लाग्ने।
अनि त्यो देखेर चाहिँ आफै एनी टाइम एकदम त्यो देखेर चाहिँ कन्सियस चाहिँ हुन्थेँ। अब मैले चाहिँ फेरि अझ डबल कन्सियस हुनु पऱ्यो, किनभने मैले त कसैलाई साथीहरूलाई भने पनि छैन नि त यो बारेमा त, अनि भने पनि थिएन। अनि त्यो भएको भएर एकदमै कन्सियस, प्याडमा पनि अझ कपडा पनि लाएर त्यो भित्र इनरवेयर पनि दुई दुईवटा लाएर हुन्छ नि, त्यस्तो गरेर म त्यो टाइममा चाहिँ हिँड्थेँ कि जस्ट त्यस्तै छ।
ओके, टिचरहरूले पढाउँदाखेरि के हुन्छ भने स्कुलतिर यो सेक्सुअल कुरालाई, मेन्सुरेसनको कुरालाई, सब्जेक्टलाई नपढाइदिने क्या टिचरले, उसले जिस्काउँछ भनेर। तपाईँको स्कुलमा त्यस्तो थियो कि थिएन, के थियो?
हाम्रोमा चाहिँ अब हेल्थ एन्ड एजुकेसन भन्ने सब्जेक्ट थियो होइन। अनि अभियसली त्यो टाइममा चाहिँ अब
अलिक पहिलेको टाइम थियो, टिचर पनि लजाउने, स्टुडेन्टले पछाडिबाट जिस्काइदिने होइन,
टिचरहरू चाहिँ त्यति अब त्यति अप्ठ्यारो त मान्नुहुन्न थियो टिचरहरू, तर स्टुडेन्टहरू केटाहरू चाहिँ त्यो पढाइरहँदाखेरि यसो मुखामुख गर्ने, हाँस्ने, जिस्किने त्यस्तो हुने।
पछाडि
अनि हामीलाई पनि क्वेसन सोध्न चाहिँ एकदमै लाज लाग्ने त्यस्तो चाहिँ अभियसली हुन्थ्यो।
लाज हुने।
अनि अब एकदम त्यो अब एकदम अनइजी फिल चाहिँ हुन्थ्यो त्यो यो बारेमा कुरा गर्नलाई। तर पछि अब साथी साथी बिच केटीहरू बिच त हुन्छ नै, तर जस यो टपिक चाहिँ भर्सक अभोइड गर्न पाए हुन्थ्यो भने जस्तो चाहिँ फिल चाहिँ हुन्थ्यो।
जस्तो यो मेन्सुरेसनकै कारणले गर्दा अहिले त कति ठाउँमा हिँडिरहेको हुनुपर्छ होइन, त्यो इम्ब्यारेस फिल भएको छ कि छैन?
इम्बारेस्ड फिल भन्दा पनि अब कस्तो हुन्छ नि, अब एकदम मैले त मोबाइलमा पनि मेरो एप राखेको छु होइन, मलाई किनभने यादै हुँदैन कि त्यो टाइमिङ, त्यसले गर्दाखेरि अब प्रिपेयर हुनुपर्छ। अनि त्यसले गर्दाखेरि मैले अब त्यो एप राखेको छु। अनि अब सुटिङहरूमा हिँड्नु पर्दाखेरि चाहिँ सबभन्दा मेरो त्यही भन्यो, मेरो एकदम फर्स्ट र सेकेन्ड डे भनेपछि चाहिँ मलाई एकदमै गाह्रो हुन्छ कि अब हे भगवान् अहिले चाहिँ नहोस्, बरु घर सक्दो म चाहिँ जहिले प्रे गर्छु जब मेरो टाइम हुन्छ, अनि जहिले प्रे गर्छु कि मेरो सुटिङको टाइममा अथवा काम परेको बेला चाहिँ कहिले नहोस् जस्तो हुन्छ।
गाह्रो हुनु पर्छ, सुटिङमा हिँडेर आउँछ
एकचोटि सुटिङमा के भएको छ भन्दाखेरि नाइट सिन अनि त्यही माथि पानी परेको सिन थियो क्या, त्यही दिन मलाई बेलुका भयो, तर त्यो चाहिँ होल नाइट सुटिङ गर्नुपर्ने, राति ट्याङ्करहरू लिएर आएर सबै रेडी भइसकेको थियो, मलाई पिरियड्स भयो।
परेको छ सुटिङमा,
अनि फेरि यति पेन पनि भइरहेको, अनि पानीमै त्यो 3-4 घन्टासम्म पानीमा भिज्नुपर्ने सिन थियो त्यो बेला चाहिँ। अनि एकदमै गाह्रो भएको थियो मलाई, अब हुन्छ नि एकदम भित्र पनि एकदम अनइजी फिल भइरहेको, हेभी फिल भइरहेको। अनि भन्नु पनि अब फेरि कस्तो नि त्यो सुटिङको एन्डतिर भइसकेको थियो, त्यो गर्नै पर्ने, त्यो दिन चाहिँ गर्नै पर्ने नै थियो सिन।
उता फेरि कामलाई दिन पनि एफोर्ड पनि सकिँदैन होइन,
अनि त्यो बेला चाहिँ एकदमै गाह्रो, अझै याद आउँछ त्यो टाइममा चाहिँ। अनि त्यो मुभीकै टाइम हो, त्यो मुभी हेर्दाखेरि चाहिँ जहिले याद आउँछ कि मलाई यो बेला कति गाह्रो भएको थियो, मलाई मात्रै थाहा छ भन्ने कुरा कि। अनि चेन्ज गरेर पनि नमिल्ने होइन, कस्तो गाह्रो भएको थियो त्यो टाइममा चाहिँ। अनि अरू बेला चाहिँ अब त्यही हो, सुटिङको बेला अब कहिलेकाहीँ डान्स गर्नुपर्ने जस्तो ऊहरू आउँछ, कहिलेकाहीँ अब जम्प गर्नुपर्ने, यस्तो के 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 भइरहेको हुन्छ। त्यस्तो बेला चाहिँ एकदमै गाह्रो हुन्छ। तर अब सक्दो अब भन्न पनि अलि अप्ठ्यारै हुन्छ नि त यस्तो कुराहरू होइन, अलिकति उ भएको छ त्यस अब टिमलाई पनि सेयर गर्नलाई अप्ठ्यारो, सक्दो चाहिँ अब आफूले नै म्यानेज गर्यो।
सेयर गर्न
अनि मैले चाहिँ जहिले पनि अब कति 10 वर्ष लगभग भइसक्यो मैले चाहिँ औषधि चाहिँ खाइरहेको छु रेगुलर, त्यो मेफ्टल भन्ने जुन पेन किलर औषधि छ त्यो चाहिँ, त्यसले चाहिँ अब त्यति धेरै इफेक्ट पनि गर्दैन।
रेगुलर।
किनभने अनि फेरि कस्तो हुन्छ मलाई अब जब भयो नि पिरियड्स भयो भन्दाखेरि त्यति हुने बेलै त त्यति दुख्दैन नि त पेट, तर त्यसले चाहिँ अब ठ्याक्क 2 आवर्स 3 आवर्सपछि मात्रै रियाक्ट गर्छ त्यो औषधिले। अनि त्यो भएको भएर चाहिँ म अगाडि नै हुनु, अब मलाई भयो भन्ने थाहा भइसक्दा म खाइहाल्छु कि। अनि जब मलाई पेन स्टार्ट हुने बेलामा चाहिँ त्यो ठ्याक्क सेटल, त्यही टाइममा सेटल हुन्छ, त्यस्तो छ।
जस्तो कहिलेकाहीँ प्याड राख्न पनि बिर्सिरहेको हुन्छ नि त, हामीलाई याद हुँदैन होइन। कहिलेकाहीँ अब कसैलाई किनिदिन जा भनेर जेन्ट्सलाई भनिरहेको हुनुपर्छ, कहिलेकाहीँ यस्तो परेको छ जेन्ट्सलाई आफूले किनिदिन जा भन्ने, अब जेन्ट्सहरूले त्यति मानिरहेको हुँदैन प्याड किनिदिन जानको, तर अहिले चाहिँ खुलेको छ होइन, त्यस्तो परेको छ वर्षालाई?
त्यस्तो चाहिँ कहिले भन्दाखेरि ठ्याक्कै याद आयो मलाई, लप्पन छप्पनको सुटिङ गर्दाखेरि युरोपमा म एक्लै थिएँ, हाम्रो टिममा एकजना मात्रै केटी म थिएँ, अनि दुई तिनजना चाहिँ एकदमै अब मिल्नुहुन्थ्यो, साथी जस्तो मिल्नुहुन्थ्यो। त्यो टाइममा मलाई ठ्याक्क हामी फेरि स्विजरल्यान्डमा चाहिँ सुटिङ गर्ने भनेर गयौँ, जाँदा जाँदै बाटोमा मलाई भयो। अनि अब मसँग एउटा मात्रै थियो, त्यो मैले युज गरिसकेको थिएँ। अब उता गएर मैले चाहिँ के सोचेको थिएँ भने उता किन्छु गएर भनेर भनेको थिएँ, तर त्यो टाइमिङमा अलिकति भइदिएन। अनि त्यो भएको भएर मसँग थिएन। अनि हामी गएर सबैजना होटलमा गएर बस्यौँ होइन। अनि त्यो टाइममा चाहिँ एकदमै गाह्रो भएको थियो। अब एक त आफूलाई त्यहाँको ल्याङ्ग्वेज थाहा छैन, किन्न जान कहाँ हो के हो के पनि थाहा छैन, कहाँ पाउँछ पनि थाहा छैन होइन। अनि भनौँ भने सबै केटै केटा, केटी कोही पनि छैन फेरि होइन। अनि त्यो टाइम चाहिँ जस तर मैले भनेँ भन्न चाहिँ मलाई ल्याइदिनु भनेर कहाँ कहाँ हुनुहुन्थ्यो एकजना, त्यस्तो केही भन्नु भएन, मलाई यो यो चिज लिएर आइदिनु न भनेर भनेपछि त्यस कोअपरेट गरिदिनु भयो, लिएर आउनुभयो।
उनीहरूको रियाक्सन नै केही भएन, त्यो चाहिँ सम्झना आउँछ।
त्यस्तो छ, त्यो चाहिँ याद आउँछ।
जस्तो त्यो प्याड किन्न गइन्छ नि हामी, प्याड किन्न जाँदा या कोही कन्डम किन्न जाँदाखेरि डाइरेक्ट कसैले कन्डम माग्दैन होइन, त्यो त्यो भनेर त्यो पनि भनिरहेको हुन्छ। प्याड किन्न जाँदा पनि डाइरेक्ट कसैले प्याड भनेर आउँदैन होइन, आजकल चाहिँ त्यस्तो हुँदैन, तर अनि त्यो ऱ्याप गरेर दिन्छ क्या, अझै प्याड किनेपछि एकदम बम नै रहेछ कि के हो जस्तो लाग्यो।
टाइपले। वर्षाले के गर्छ, त्यो प्याड किन्दाखेरि ऱ्याप गरेर ल्याउँछ या के गरेर ल्याउँछ?
भर्सक चाहिँ म पनि ऱ्याप नै गर्न भन्छु, इनकेस अब बाहिर इमर्जेन्सीमा त्यस्तो किन्नु पऱ्यो भने। तर मैले चाहिँ अब मैले अलमोस्ट 5-6 इयर नै भइसक्यो होइन, मैले एउटै प्याड युज गर्छु अहिलेसम्म। अरू फिबिस भन्ने छ हर्बलको, अहिले पनि ब्यागमा छ कि छैन त याद छैन, जस्ट बिहानसम्म थियो, अहिले छैन होला सायद।
कुन प्याड?
त्यो चाहिँ एकदमै राम्रो छ, हर्बलको हो त्यो होइन, यसको स्मेल पनि एकदमै राम्रो अनि एकदमै कम्फोर्टेबल छ क्या त्यो। त्यो लगाइसकेपछि चाहिँ I think म चाहिँ यो रिकमेन्डै गर्छु सबैजनालाई होइन। यो फिबिस भन्ने हुन्छ, यसको चाहिँ फ्लेभर फ्लेभर पनि छ, स्मलमा पनि छ, जुन एउटा हामीले डेली युज गर्ने पेन्टी लाइनर युज गर्ने पनि आउँछ त्यसको। यो चाहिँ धेरै जसो भाटभटेनी, बिग मार्ट यस्तोमा मात्रै पाउँछ, औषधि पसलहरूमा चाहिँ त्यति मैले देखाएको छैन। अनि मैले चाहिँ अब जहिले भाटभटेनी जाँदाखेरि अब थाहा हुन्छ नि त घरमा सकिन लाग्छ भने स्टक ल्याएर मैले 2-3 वटा चाहिँ ल्याएर राख्छु नै। अरू अहिले त यस्तो त्यो बानी भइसक्यो, युज टु भइसक्यो मलाई त्यो। अरू त प्याड लगायो भने त म त एकदम त्यो के एकदमै गाह्रो हुन्छ क्या मलाई, त्यो बिना हुँदै हुँदैन। एकदमै राम्रो छ त्यो चाहिँ। अनि त्यही अब कहिलेकाहीँ कहिलेकाहीँ अप्ठ्यारो पर्छ, कहिले राख्न बिर्सिन्छ के हुन्छ, त्यो टाइममा चाहिँ अब गएर किन्नु पऱ्यो भने चाहिँ ऱ्याप गरिदिनु नै भन्छु, किनभने अझै पनि खोइ किन हो किन अब अलिकति मान्छेले त्यो कुरालाई
जस्तो हातमा प्याड लिएर कसै कोही केटीले ऱ्याप नगरिकन हातमा प्याड लिएर हिँडेको छ नि, सबैले उस आफैलाई हेरिरहेको जस्तो फिल हुने होइन, सबैले हेरिरहेछ बम नै लिएर हिँडिरहेको छ, यसले के लिएर हिँडिरहेको छ, यो त त्यो बाह्रै छ होइन, त्यो टाइपको।
हो त्यो चाहिँ अब हो त्यो हुन्छ नै हुन्छ नै। अझै कहिलेकाहीँ त अब ब्याग चेक गर्दा अब आफ्नो ब्यागमा फुत्त निस्किन्छ क्या, त्यो देखिन्छ होइन केटाहरूको अगाडि सुटिङमा अब त्यो लुगाहरू राखेको ठाउँमा कसैलाई गएर केही ल्याइदेऊ न भन्दाखेरि सुरुमै त्यो देखिने। अस्ति चाहिँ सुटिङमा एकजना ड्रेसको भाइले के माग्दाखेरि पो मेरो प्याड ल्याएर सबको अगाडि ल्याएर दियो कि, टिस्यु पेपर हो कि मैले के भनेको थिएँ उसलाई होइन, मलाई वेट टिस्यु देऊ न त्यहाँ ब्यागबाट भनेर भने, टिस्यु नै होला सायद, टिस्यु देऊ न भनेर भने उसले त आएर सबको अगाडि त्यो प्याड ल्याएर दिइराखे। यस्तो इम्बेरेस्ड फिल भएको थियो, तर अब it's okay.
तर यिनी कुरालाई होइन, जस्तो प्याड हामीले ऱ्याप गर्ने कुरा होइन, यिनी कुरालाई चाहिँ अब हामीले कम गर्दै जान पर्ने हो नि।
हो त्यो त हो, त्यो त हो, किनभने अब अलिकति अनइजी त्यो अप्ठ्यारो लाग्ने त्यस्तो सिचुएसन अझै पनि छ।
जस्तो
अब हामी यस्तै यस्तै अब सिन्स एकदम खुसी लाग्यो क्या यो प्रोग्रामबाट चाहिँ होइन, धेरै कुराहरू हामीले सेयर पनि गर्न सक्छौँ, अहिलेसम्म यस्तो टपिकमा बोलेको पनि छैन। हो यस्तै यस्तै कुराले हो, टाइम चेन्जेस, टाइमले त चेन्ज गराइ नै हाल्छ यो सब कुराहरू। पहिलाभन्दा त धेरै नै चेन्जेस भइसकेको छ। इभन मैले भनेँ नि अघि घरमा पनि अब कसैलाई ड्याडलाई सोद्धा पनि मैले जब ममले मलाई भन्नुभयो ड्याड कस्तो मुड अफ हुनुभयो यो कुरा सुनेर भनेपछि मलाई कस्तो फिल भयो कि लाइक ला अब यो त के ठुलै केही नराम्रै हो कि भनेर जस्तो हुन्छ नि। ड्याडसँग मैले कति दिनसम्म बोल्न पनि मलाई अप्ठ्यारो फिल भयो कि त्यो पछि के हो यस्तो सिचुएसन थियो। तर अहिलेको टाइममा कतिपय घरमा ड्याडले नै छोरीहरूलाई लिएर आइदिइरहनु भयो, मैले मेरो बहिनीहरूलाई मेरो अङ्कलहरूले लिएर आइदिइरहनु भएको हुन्छ प्याडहरू किनेर। सो टाइम अनुसार चेन्जेस हुन्छ यो कुरा। तर अझै आफूले आफूलाई कम्फोर्टेबल बनाउनलाई, सिचुएसनहरू कम्फोर्टेबल बनाउनलाई चाहिँ यस्तै प्रोग्रामहरू, अवेरनेस प्रोग्रामहरू छँदैछ। र एक त अब घरमा कस्तो वातावरण छ, कोसँग बसिरहेछमा पनि डिपेन्ड हुन्छ यस्तो कुराहरू।
जस्तो बार्ने प्रचलन छ होइन, खाना नबनाउने, मन्दिरमा पूजा नगर्ने, वर्षाले बार्छ कि बार्दैन?
म त अब कस्तो भने घरमा एक त म किचनमा यतिकै पनि त्यति छिर्दिनँ, मम्मीले चाहिँ बार्नुहुन्छ अहिलेसम्म पनि। र हामी फेरि जोइन्ट फ्यामिलीमा बस्छौँ, हजुरबुवा हजुरआमा हुनुहुन्छ, जे जस्तो भए पनि अब उहाँहरूको अब त्यो थट अझैसम्म पनि छ र त्यही कुरा सुन्दै आएको, अब मम्मीहरूको देख्दै आएको गरेको भएर चाहिँ यस्तो पिरियड्सको बेलामा अब मन्दिरमा कहिलेकाहीँ कस्तो हुन्छ नि, सुटिङको बेला क्यामेरा ढोग्नुपर्ने हुन्छ, आफूलाई पिरियड भइरहेको हुन्छ होइन, क्यामेरा ढोग्नुपर्ने हुन्छ, सबकले ढोगेन भने फेरि होइन पिरियड भइरहेछ भन्न पनि अड हुने। यो टाइममा चाहिँ मलाई एकदमै अड लाग्छ कि यो सिचुएसनमा चाहिँ। तर अनि कहिलेकाहीँ अब सिनमै पनि मन्दिरमा गएर ढोग्नुपर्ने सिनहरू आइरहेको हुन्छ, यस्तो गाह्रो हुने यो टाइममा चाहिँ। तर अब फाइन, यति त भगवान् अब काम हो होइन, भगवान्ले माफ गर्नुहुन्छ यो कुरा भने जस्तो लाग्छ।
काममा चाहिँ भगवान्को माफी हुन्छ।
अनि यसो सोध्छु फेरि फरेनर्स अब बाहिरको, हाम्रो त यो रिलिजनले यस्तो गरे हो नि त, बाहिरको मान्छेलाई नै पाप लाग्ने हो, यस्तो चिजले चाहिँ मान्छेलाई नै पाप लाग्ने हो भने त बाहिरको मान्छेहरूले त कति गर्छ यस्तो कुराहरू भन्छु। अनि एज एन त्यो मानवताको हिसाबले चाहिँ माफी हुन्छ होला भन्ने सोचेर त्यो दिमागमा आउँछ क्या। अनि काम गर्न अलिकति आफूले आफूलाई कम्फोर्टेबल बनाइन्छ। घरमा चाहिँ अब मम्मीले बार्नुहुन्छ, मेरो भाउजू हुनुहुन्छ, उहाँले पनि बार्नुहुन्छ। कस्तो पनि अब सक्दो बार्नुहुन्छ। कहिलेकाहीँ चाहिँ कस्तो अब आफू एकदम थाकेर गइरहेको हुन्छ, मम्मीले फेरि मम्मीले मात्रै पकाएको खाइरहने बानी होइन, घरमा मम्मीलाई नै त्यस्तो हुँदाखेरि चाहिँ अब आफूले भ्याइरहेको हुँदैन, के भइरहेको हुन्छ घरमा। मम्मी, मलाई त अहिले त सबभन्दा टेन्सन चाहिँ मम्मीलाई पिरियड्स भयो भनेको हो अहिलेको सिचुएसनमा। आफूलाई भन्दा पनि मम्मीले अब मलाई पिरियड भयो भनेर भन्नुहुन्छ अनि ला यस्तो टर्चर कि आफूलाई भन्दा धेरै टेन्सन लाग्ने कि मम्मीलाई भयो भने, किनभने हरेक कुरा म चाहिँ कस्तो भने घरमा सबै कुरा टाइममा ट्याक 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 चाहिने, अनि त्यो मम्मीले मात्रै म्यानेज गर्न सक्नुहुन्छ कि त्यो कुरा। कोठामै अब कहिलेकाहीँ ढिलो पुगिन्छ, के भइरहेको छ, सुटबाट ढिलो पुगिन्छ, अलरेडी खाना ल्याएर राखिदिरहेको हुन्छ, मम्मीलाई पिरियड भयो भने त्यो के पनि हुँदैन कि त्यस्तो हुन्छ, सबै बन्द।
थाहा हुँदैन, 4 दिनसम्म बन्द।
अनि त्यसले गर्दाखेरि चाहिँ घरमा त्यो बार्ने चलन चाहिँ छ।
ओके, अब तपाईँले बार्नु कहिलेकाहीँ यो बार्दा बार्दा इरिटेट लाग्छ नि त होइन, त्यो घरमा झुट बोलाएको छ म मिन्स भइ भए पनि नभएको भनेर
कहिलेकाहीँ मम्मीलाई त म कहिले पनि झुट बोल्दिनँ, किनभने मम्मीलाई थाहा छ। अनि अब एक त किचनमा म त्यति छिर्दिनँ पनि, काम त्यति गरिँदैन, अनि पूजा किचनमै त हो, अनि पूजा फेरि अलग्गै छ पूजा कोठा, पूजा पनि त्यति अब पहिला सानोमा चाहिँ एकदमै पूजा गरेर बस्थेँ म, अहिले चाहिँ अब त्यो गरिँदैन त्यति, विश्वास त छ तर अब त्यति पहिला जसरी टाइम दिइँदैन।
बार्ने भनेको किचन र पूजा।
अनि त्यसले गर्दाखेरि चाहिँ घरमा कसैलाई पनि थाहा छैन म हुँदैन कि मम्मी बाहेक, किनभने म अब मम्मीसँगै सुत्छु, हामी एउटै रुममा, अझै पनि मम्मीसँगै सुत्छु म, बेड सेयर गर्छौँ सँगै।
अझैसम्म मम्मीसँग
अनि त्यो भएको भएर चाहिँ मम्मीलाई पिरियड्स भएको र मलाई पिरियड्स भएको चाहिँ मम्मी र मलाई मात्रै थाहा हुन्छ मजाले, मलाई भएको चाहिँ मम्मीलाई मात्रै थाहा हुन्छ, घरमा कसैलाई थाहा हुँदैन। अनि इनकेस अब त्यस्तै कहिलेकाहीँ अब इमर्जेन्सी पर्छ, कहिले अब पानी भएर आउँदैन, किचनमा गएर पानी लिएर आउनुपर्ने हुन्छ, के हुन्छ, त्यो टाइममा चाहिँ हजुरबा हजुरआमा अब हुन्छ नि अरू यस्तो यस्तोहरूलाई चाहिँ भनिँदैन कहिलेकाहीँ, मम्मीले चाहिँ गाली गर्नुहुन्छ, नगर भन्नुहुन्छ, तर त्यस्तो बेला चाहिँ अलिअलि ढाँटेको त छ झुट, त्यसरी बोलेको छ झुट चाहिँ।
झुट चाहिँ त्यसरी बोलेको चाहिँ छ। ओके, जस्तो यो छाउपडी प्रथा भन्ने सुने होला वर्षाले होइन, जस्तो छाउपडी प्रथामा के हुन्छ भने महिनावारी हुने बित्तिकै महिलाहरू उनीहरूलाई चाहिँ घरबाट टाढा गोठमा लगेर राखिदिने, त्यस्तै बलात्कार हुने, सर्पले डसेर मर्ने, त्यो कति सुनिरहेछ हामीले, न्युज पढिरहेछ, यहाँ बसेर अब हामीले उहाँको कुरा सुन्ने मात्र हो, त्यसको लागि केही गर्न चाहिँ सकिएको छैन होइन, अनेस्टली भन्नुपर्दा। त्यसलाई सुन्दा त्यस्तो कुराहरूलाई लिएर के भन्छ,
त्यही त अब कस्तो नराम्रो फिल हुन्छ नि होइन, त्यो अब आफूलाई त्यो सिचुएसनमा आफूलाई राखिन्छ, त्यो अहिले पनि कुरा गर्दाखेरि म त्यही फिल भयो। अब इनकेस त्यसरी आफू बस्नु परे भए we are blessed, हामी यो ठाउँमा छौँ, अलिकति कल्चर अलिकति इन्भाइरोमेन्टले साथ दिएको छ, तर अब त्यस्तो रिमोट एरियामा त्यस्तो सिचुएसनमा बस्नुपर्नेहरूलाई त अभियसली पनि कति गाह्रो हुन्छ होला त्यो त जस्तो लाग्छ। कस्तो हामी त्यो यस्तो कुराहरू सुन्दाखेरि चाहिँ कस्तो हाम्रो कल्चर चाहिँ त्यो देखेर चाहिँ अलिकति नराम्रो फिल हुन्छ, कल्चर किन यस्तो
के गर्न सकेला जस्तो लाइक होइन, त्यो बाहिर जान्छ होइन, बरु कमसेकम बार्नै छ भने घरभित्रै राखेर बार, त्यो टाइपको।
घरभित्रै राखेर, अभियसली घरभित्रै राखेर, अनि किन त्यो मान्छे नै अब एक त यो कुरामा चाहिँ अवेर हुनु पर्यो कि उहाँहरूलाई गराउनु पर्छ सबभन्दा कि मान्छे हो र यो चाहिँ एउटा प्राकृतिक कुरा नै हो होइन, यो प्राकृतिक कुरा हो। यसले गर्दाखेरि चाहिँ एउटा केटी मान्छेलाई यति साह्रो पछि पार्ने अथवा त्यो गर्ने प्रचलन जुन छ त्यसलाई चाहिँ अलिकति त्यसले आखिर केही फरक पर्दैन कि हुने चिज भइ नै हाल्छ, त्यो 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 कुरा नेचुरल हो, त्यो जसरी पनि हुन्छ। अब यसलाई चाहिँ त्यो मान्छेले बनाएको चिज हो नि त यो रुल्स यो सबै, अनि यो देखेर चाहिँ अलिकति किन यस्तो गरे होला जस्तो नराम्रो फिल त हुन्छ। अब स्टिल अहिले त अब धेरै नै प्रोग्रेस भइसक्यो होला जस्तो लाग्छ यो कुराहरूले, मैले अब धेरै डकुमेन्ट्रीहरू पनि हेरिरहेको छु, तर अब बनाएर मात्रै हुँदैन त्यो,
त्यही त, त्यसको लागि रियलाइज हामीले केही गर्नु पर्यो।
हामीले केही गर्नुपर्छ। अब ठिक छ, अब यस्तै प्रोग्रामहरू छ, यहाँबाटै केही गर्न सकिन्छ होइन, अभियसली
त्यही त, आजकल सबैको हात हातमा युट्युब छ र बाहिर राख्नुभन्दा कमसेकम तपाईँको रिचुअल बार्ने नै छ भने पनि घरभित्र राख्न सक्नुहुन्छ होइन।
हो, घरभित्र राखेर अनि त्यस्तो अब
अब यस्तो कुराहरूलाई चाहिँ हस्बेन्डहरूले पनि बुझिदिनुपर्छ जस्तो लाग्छ कि होइन, आफ्नो वाइफको कुरा, आफ्नो गर्लफ्रेन्डको कुरा होइन,
हो, यो त I think अहिले त धेरै नै इजी भइसक्यो, दुई अब पेयर्सहरूमा पनि रिलेसनसिपमा पनि यो कुराहरू सेयरिङ त हुन्छ। तर अब गाउँमा चाहिँ अलिकति त्यो अब एट the and गाउँ भनेको गाउँ नै हो, उहाँहरू मान्छेहरू अब जतिसुकै हामीलाई एजुकेट यहाँ बसेर एजुकेट गराउनु र बोल्नु र त्यहाँ गएर प्र्याक्टिकल लाइफमा गर्नु धेरै नै गाह्रो, धेरै नै फरक हुन्छ।
एकदम फरक छ एकदम।
सो अब हेरौँ, अब समयअनुसार यसलाई पनि अब समयमै छोडिदिनु सक्छ। हामीले गर्ने भनेको यस्तै हो, अब के नै गर्न सकिन्छ र होइन। अहिले यस्तै प्रोग्रामहरूबाट अब अवेर गर्न सकिन्छ।
त्यही त अब
हाम्रो फेसबुकमा धेरै हुनुहुन्छ, कस्तो कस्तो मान्छेहरू पनि हुनुहुन्छ, उहाँहरूको गाउँमा त्यस्तो चिजहरू भइरहेको हुनसक्छ। सो यस्तै चिजहरूबाट चाहिँ हामीले अवेर गर्न सक्छौँ। अर एउटा केही क्याम्पेनहरू गरेर होइन, अब जस्तै अब हाम्रो चिज त अलिकति चाँडो बिक्छ नि त, हाम्रो कुराहरू अलिकति चाँडो पुग्छ मान्छेहरूको सामु।
कुराहरू
सो यस्तो सबैजना ग्रुप बनाएर एउटा केही हुन्छ नि त्यस्तै क्याम्पेनहरू गरेर त्यहीँसम्म गएर उहाँहरूलाई अवेर गरेर यस्तो प्रोग्रामहरू गर्न चाहिँ सकिन्छ।
जस्तो अब स्कुलहरूमा पनि के हुन्छ भने अब कोही लेडिजहरू मिन्स हुने बित्तिकै दौडिनुपर्छ घरमा, 4 दिनसम्म बाहिर निस्किन पाउँदैन होइन। त्यो स्कुलहरूमा स्कुललाई पनि केही गभर्मेन्ट लेभलबाट सहयोग गरिदिने हो भने स्कुलमा जति पनि लेडिजहरू मेन्स हुन्छ उनीहरू क्लास छोडेर भाग्नु पर्दैन थियो होला होइन। के भन्नुहुन्छ यसमा?
हो, स्कुलमा त अहिले I think हामी त्यतिखेर पढ्दाखेरि नै स्कुलमा त्यतिखेर पनि हामी चाहिँ अलिकति ओपन अप हुन सक्दैनथ्यौँ। तर अहिलेको मेरो जस्तै बहिनी भाइहरूको कुराहरू सुन्दाखेरि चाहिँ अहिले त अब धेरै नै स्कुलमा पनि यस्तो कुराहरूमा सबै अवेर भइसक्नु भएको छ।
तर अहिले काठमाडौँमा चाहिँ लागु भइसकेको छ होइन, तर बाहिर बाहिरको स्कुलहरूमा पनि के
बाहिर चाहिँ अलिकति छैन त्यो कुराहरू। अब यस्तै नै हो, अब हामीले एउटा एक त I think यस्तो चिजहरू चाहिँ हामी जुन मलाई एउटा कुरा चाहिँ अचम्म लाग्छ कि अब जस्तै हामीले यत्रो 10 वर्षसम्म स्कुल पढ्यो होइन त, त्यत्रो सब्जेक्टहरू 10वटा 12वटा सब्जेक्ट पढेर एसएलसी दिएर आयो होइन, एट the and त्यो सब्जेक्टहरूले अहिलेको लाइफमा के इफेक्ट गरेछ त होइन?
त्यही त छैन,
केही छैन। त्यत्रो हेल्थ एन्ड एजुकेसन पढ्यो नि त हामीले, खोइ के गर्न सकेको छ? नेपालीको त्यत्रो व्याकरण भन्यो, त्यो गऱ्यो होइन, त्यत्रो पढ्यो, म्याथमेटिक्स त्यत्रो पढ्यो होइन, त्यो टाइममा टर्चर लिई लिई त्यत्रो प्रेसरमा पढ्यो, अब अहिले आएर केही गर्न सकिँदैन।
त्यही त
सो I think यो एजुकेसन सिस्टम नै अलिकति गलत वेले उ गरिरहेछ क्या हाम्रो कन्ट्रीमा चाहिँ। यसलाई चाहिँ अब जस्तै यो मेन्सुरेसनको कुराहरू यस्तो चिजहरूलाई चाहिँ हुन्छ नि अलिकति बढी प्रायोरिटी दिएर स्कुलमा त्यो कथाहरू पढ्नुको साटो होइन, त्यो बनावटी कथाहरू राखिदिनुको साटो यस्तो चिजहरू चाहिँ इन्क्लुड गराइदिएर बरु यस्तो चिजहरू अझै त्यो गभर्मेन्ट स्कुलहरूमा चाहिँ अझै नेपाली सब्जेक्टमा चाहिँ अझै बढी प्र्याक्टिकली यो कुराहरू इम्प्लिमेन्ट हुन्छ।
एकदम।
सो यस्तो चिजहरू चाहिँ I think include गराउनुपर्छ जस्तो लाग्छ कि मलाई।
जस्तो यो प्याडहरू पनि एकदम महँगो छ क्या होइन, मेबी मलाई लाग्छ एउटा सस्तो प्याड भनेको 45 रुपियाँको मात्रै छ, त्यो पनि अब एकदम काम एकदम ठिक छैन त्यति होइन, प्रयोग हिसाबले 45 रुपियाँ हाल्नुको लागि न स्कुलको बच्चाले सक्छ होइन त्यति होइन। ल नर्मल प्याड किन्नको लागि पनि होइन, अब रेगुलर कसैले जब गर्छ भने त it's okay, त्यसले अफोर्ड गर्न सक्ला होइन, नत्र भने कपडा राख्नुपर्ने हुन्छ होइन। कपडाले गर्दा कति इफेक्ट भएको होइन, क्यान्सर पनि कपडाबाट आउँछ भन्ने कुराहरू सुनिरहेको हुन्छ। यो प्याडलाई लिएर पनि केही गर्न सकिन्छ जस्तो लाग्छ वर्षालाई, के लाग्छ?
प्याडलाई चाहिँ अब त्यही सबभन्दा इफेक्टिभ, सबभन्दा नराम्रो इफेक्ट गर्ने कुरा नै I think यो के भन्छ कपडा युज गर्नु हो। हाम्रो पनि पहिला मम्मीहरूले कपडा युज गर्नुहुन्थ्यो पहिला पहिला, पहिला भन्नुहुन्थ्यो, त्यो टाइममा मैले प्याड युज गर्दाखेरि भन्नुहुन्थ्यो कपडा हामी त सधैँ कपडा युज गरिरहेको यस्तो भनेर भन्नुहुन्थ्यो। तर पछि आएर आफै बुझ्दै गइसकेपछि चाहिँ फिल भयो कि कपडा त राम्रो होइन, किनभने एक त अलरेडी त्यो कपडाको त्यो उहरू आइरहेको हुन्छ होइन, त्यसले कति इन्फेक्सनहरू हुने या युरिन इन्फेक्सनहरू हुने, अनि प्लस राम्रोसँग धुन पनि जाने हुँदैन बिचरा। अब जस्तै मेरो एज जस्तोले त आँटिरहेको हुन्छ नि फेरि, अनि सुकाउन पनि प्रब्लम होइन एकदमै एक्ज्याक्टली।
आत्तिरा हुन्छ होइन, देख्छ कि भनेर, कहाँ जाने, एक त घाममा सुकाउनु पाएन भने त्यो कीटाणु पनि मर्दैन भन्छ।
अनि त्यसलाई अझ आइरन, हामीलाई त स्कुलमा त्यतिखेर एउटा क्याम्पेन चाहिँ थियो कि त्यतिखेर खोइ एउटा कुन प्याड भर्खर इन्ट्रोड्युस भएको थियो, अनि त्यो टाइममा चाहिँ उनीहरूले हाम्रो स्कुलमा आएर त्यो क्याम्पेन गराएको थियो, कपडा युज गऱ्यो भने चाहिँ यस्तो हुन्छ, प्याड युज गरेर पनि अझ त्यसलाई फाल्ने बेलामा पनि अझ जलाएर हुन्छ नि त्यसरी फाल्नु हो भनेर हामीलाई त्यतिखेर अहिले याद आयो, त्यतिखेर अवेर गराएको थियो। सो अब प्याडको विषयमा I think जहाँसम्म लाग्छ यो कपडा युज गर्नु र प्याड युज गर्नुमा फरक चाहिँ छ, तर अब कसो युज गर्नेमा पनि भर पर्छ त्यो कुरा। अझ प्याड पनि त 6 to 7 आवर्सभन्दा बढी एउटा प्याड युज नगर्नु भन्छ, मान्छेहरूले दिनभरि लगाइदिरहेको हुन्छ होइन।
एकदम
आखिर त्यो र अब कपडा लाउनुमा फेरि के डिफ्रेन्सै भएन त्यो।
केही फरक छैन
सो त्यसले गर्दाखेरि चाहिँ I think यो कुरालाई चाहिँ अब अवेर नै गराउनुपर्छ उहाँहरूलाई, फिल्डमै गएर यस्तो हुन्छ यस्तो हुन्छ भनेर चाहिँ एजुकेट नै गराउनुपर्छ जस्तो लाग्छ।
त्यो त एजुकेट त प्याडमा गराइहाल्ला, तर पैसाको हिसाबले आर्थिक हिसाबले पनि त गाह्रो हुन्छ, सबैले प्याड अफोर्ड गर्न सक्दैन होइन। त्यसमा चाहिँ अब केही कमी ल्याउन सकेला हाम्रो गभर्मेन्ट लेभलबाट। प्याडमा चाहिँ अरू कति धेरै कुराहरूमा छुट भइरहेको हुन्छ, के के भइरहेको हुन्छ होइन, कमसेकम प्याडमा केही पर्सेन्ट छुट गरिदिने, आफ्नो स्टुडेन्ट कार्ड देखाएर या स्टुडेन्टहरूलाई त्यो टाइपको कुराहरू
ओ यो चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। I think अब स्टुडेन्टहरूलाई पक्कै पनि गाह्रो हुन्छ होइन, एउटा प्याड कतिजनालाई त हुँदैन।
खाजा खान त अब मम्मी ड्याडीले पकेट मनी दिने हो होइन।
तर I think अब स्टुडेन्ट लेभलमा त प्यारेन्ट्सहरूले पनि बुझ्नुपर्छ यो कुरा, उनीहरूले त कहाँबाट लिएर आउनु होइन। सो I think मैले भनेको चाहिँ फर्स्टमा त एउटा पर्सनल लेभलमा गएर नै एजुकेट गराउनुपर्छ कि यो कुरा। अब स्टुडेन्टसँग पैसा हुँदैन होइन, त्यो भन्दैमा अब एउटा प्याड वान टाइमको लागि मात्रै युज गर, एक प्याकेट प्याडले चाहिँ 2 महिना पुऱ्याउनुपर्छ भनिदियो भने मान्छेको दिमागमा त त्यही रहन्छ नि त, अनि उसले त त्यही एउटा प्याड लाएर बसिरह्यो नि त, 2-3 दिनसम्म नि लगाइदिएला होइन। सो यो कुरा चाहिँ पर्सनल लेभलमै गएर एजुकेट गराउनुपर्छ। पैसा भन्दाखेरि पनि अब भइरहेछ त सिचुएसन अनुसार टाइम अनुसारै चल्नु पऱ्यो होइन। सो कपडा युज गर्दाखेरि कति इफेक्ट हुन्छ, प्याडले कति कस्तो असर पार्छ भन्ने कुरा चाहिँ I think प्यारेन्ट्सले बुझिदिनुपर्छ, किनभने स्टार्टिङ लेभलमा हामीलाई कसैलाई पनि थाहा हुँदैन, सुरु सुरुमा त कसैलाई थाहा हुँदैन। अब अहिले त अब नर्मल्ली मान्छे +2 पढिसकेपछि जो पनि जबमा इन्भल्भ भइरहेको नै हुन्छ, उनीहरूले त्यति त आफै म्यानेज गर्न सक्छ। तर अब स्टुडेन्ट लाइफमा अथवा अलिकति जुनियर लेभलमा चाहिँ यो कुरा चाहिँ अब फ्यामिलीबाट नै अलिकति एफोर्ड गरिदिनै पर्छ जस्तो लाग्छ। यो चाहिँ एउटा सिन्स अब एउटा फिजिकल विषय भयो, यो एकदमै सेन्सिटिभ कुरा पनि हो होइन। सो मम्मी बाबाहरूले चाहिँ प्यारेन्ट्सहरूले नै बुझिदिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो अब मेन्सुरेसन भएकै बेलामा कतिपय हस्बेन्ड या कोही रिलेसनसिपमा भएको गर्लफ्रेन्ड बोयफ्रेन्डहरू हुन्छ, गर्लफ्रेन्ड यदि मेन्स भएको छ भने अब कतिलाई थाहा हुँदैन जेन्ट्सहरूलाई यस विषयमा होइन, उनीहरू अब फिजिकल रिलेसनसिप राख्न खोज्ने होइन, त्यो टाइपको कुराहरू आउँछ होइन, हामीलाई सुन्दा पनि जिरिङ्ग हुन्छ नि होइन। त्यस्तो कुरालाई कसरी भन्न चाहनुहुन्छ? कतिपयलाई थाहा छैन होला,
यो चाहिँ I think म चाहिँ एउटा काइन्ड अफ अब्युज नै भन्छु यो कुरा, किनभने यो राम्रो पनि होइन जस्तो लाग्छ मलाई होइन। यो टाइममा चाहिँ अब फिजिकल रिलेसन अब I think comfortable पनि हुँदैन, कम्फोर्टेबल भन्दा पनि जस्तै अब कतिलाई त एकदम सिभर मेरो जस्तो कन्डिसनमा यति पेन भइरहेको हुन्छ होइन।
पेन भइरहेको हुन्छ नि त एकदमै त्यसो।
सो यो चाहिँ एकदमै सेल्फिस, यहाँबाट चाहिँ थाहा हुन्छ कि केटाको नेचर, लाइक त्यो केटाको नेचर जसले चाहिँ यस्तो टाइममा पनि फोर्स गर्छ अथवा त्यो गर्छ। I think केटीले अवेर गराउनुपर्छ यो कुरा, मेबी उसलाई थाहा नभएको पनि हुनसक्छ, इजिली लिन सके पनि हुनसक्छ यो कुरा। सो यसमा चाहिँ हामी केटाभन्दा पनि केटी नै अलिकति एक्टिभ भएर यो कुरामा चाहिँ अलिकति हामीले केटाहरूलाई नै एजुकेट गराउनुपर्छ जस्तो लाग्छ यो कुरामा चाहिँ।
सो कतिपयलाई थाहा हुँदैन होइन, जेन्ट्सहरूलाई, अब लेडिज हुँदैन, ए के हुने हो र भन्ने त्यो कुरा थाहा हुँदैन होइन। कति जिस्काइरहेको हुन्छ कसैले ब्लिडिङ देख्यो भने के मान्छेको महिलाको शरीरबाट जति त्यति मिन्स हुँदा रगत बग्छ नि एकदम।
कन्ट्रोल पनि हुँदैन फेरि होइन, हामीले हाम्रो बसमा हुँदैन नि त त्यो कुरा त, हामीले कन्ट्रोल गर्ने त्यो गर्ने भनेर हुँदैन। सो यो कुरामा चाहिँ जहाँसम्म मलाई लाग्छ केटाहरू भन्दा पनि I think केटीले नै सबै कुरा आफै म्यानेज गर्नुपर्छ कि आफूलाई अब वान टाइम टु टाइम पछि त थाहा हुन्छ नि त मलाई कतिको के हुन्छ, मेरो टाइमिङ के हो, मलाई के युज गर्दाखेरि अब त्यो टाइम त्यो पिरियड भइरहेछ, मलाई थाहा छैन मलाई आज भोलि हुन्छ, सो मैले लाएर हिँड्ने भर्सक ब्ल्याक ड्रेस लाएर हिँड्ने, अनि अब आफै ब्यागमा अलरेडी प्याडहरू बोकेर हिँडिरहने, सो आफै प्रिपेयर हुनुपर्छ जस्तो लाग्छ। अब मान्छेहरूलाई थाहा हुँदैन, स्कुलमा पनि केटाहरूलाई त्यो कुरामा त अब घरमा पनि भने हुँदैन, कसैको त दिदीबहिनी पनि हुँदैन, उहाँहरूलाई थाहा पनि हुँदैन। सो आफै नै केटी मान्छे नै हो यो कुरामा चाहिँ सबभन्दा केयरफुल हुनुपर्ने जस्तो लाग्छ मलाई।
सो अब हामी अन्त्य अन्त्यमा छौँ। यदि वर्षाको भोलि बिहान गएर छोरा या छोरी भयो भने होइन, दुवै छोराछोरी दुइटै भयो भने छोरीको लागि लेसन के हुन्छ एन्ड छोराको लागि मेन्सुरेसनवाला लेसन चाहिँ के हुन्छ होला?
छोरीको लागि I think त्यो टाइमसम्म त एकदमै धेरै हामी यो कुरामा त एकदमै ओपन अप पनि भइसक्यो।
त्यो टाइम होइन,
कहिले कहिले नि त्यो त अब बिहा हुनु कहिले, छोराछोरी जन्माउनु कहिले, जस त्यो टाइमसम्म चाहिँ एकदमै ओपन अप भइसकेको हुन्छ।
छोराछोरी पाउनु कहिले होइन,
केटाहरूलाई पनि केटाहरूसँग पनि कम्फर्टेबली नै कुरा गर्ने वातावरण भइसकेको होस् पनि हुन्छ होइन, I hope यस्तै होस्। र
यदि नभए पनि वर्षाको तर्फबाट छोरा र छोरीले एउटा एउटा मेन्सुरेसनमा लेसन चाहिँ के हुन्छ?
लेसन भनेको अब छोरा मान्छेलाई अब छोरालाई भन्नु, मेरो फ्युचर छोरालाई भन्नुपर्ने लेसन भनेर चाहिँ यदि उसले हुन्छ नि कोही पनि अब आफ्नो क्लासमेटबाटै सुरु हुन्छ होला जस्तो लाग्छ यो कुरा।
एकदम।
सो क्लासमेट छ भने चाहिँ कहिले पनि यो कुरा लिएर उसलाई इम्बेरेस्ड गर्ने अथवा उसको इभन उसको सब्जेक्टमै यो कुरा पनि इन्भल्भ छ भने चाहिँ यो कुराको बारेमा जान्न मन छ भने टिचरहरूसँग कहिले पनि नलजाउनु, किन because उसलाई चाहिँ के कुरा अवेर गराउँछु भने it's a ह्युमन नेचर एउटा के भन्छ, यो नेचुरल कुरा हो, ह्युमन प्रोसेस हो। सो यो कुरालाई कहिले पनि यति धेरै भास्ट रूपमा कम्प्लिकेटेड वेले, जसरी हामी मम्मी प्रेग्नेन्ट भएको देख्छौँ, हाम्रो मम्मी, मेरो मम्मी प्रेग्नेन्ट हुनुहुन्छ भन्दाखेरि जसरी हामीलाई एउटा प्राउड फिल हुन्छ नि, त्यो वेले नै लिनुपर्छ जस्तो लाग्छ कि। अब मेरो साथी सिज ऊ अहिले पिरियड्समा छ भन्दाखेरि चाहिँ उसलाई इम्बेरेस्ड फिल गरे, पिरियड्समा छ भनेर जिस्काउने भन्दा पनि उसलाई अझै कम्फर्ट बनाउन सिकाउने अथवा त्यस्तो त्यस्तो केही टिप्सहरू चाहिँ म दिन्छु होला।
छोरीको लागि
छोरीको लागि त अब अवेर त सुरुदेखि नै गराइहालिन्छ घरमा।
घरमा बार्नुपर्छ भन्ने या के
नो नो नो, म बार्ने कुरामा चाहिँ म त्यति त्यो कुरालाई सपोर्ट गर्दिनँ, किनभने कति अब हुन्छ, हाम्रो एउटा अब ट्रेडिसन हो, ट्रेडिसन कल्चर नै हो, बार्नु त पर्छ। अब सबभन्दा अलिकति बार्नुपर्ने चिज मैले देखेको चाहिँ I think भगवान्प्रतिको जुन एउटा आस्था हामी हिन्दू भएर छ, यो कुरालाई चाहिँ कहिले पनि म जबरजस्ती पिरियड्स भइरहेछ आफूले पनि गर्दिनँ र मेरो छोरीलाई पछि भयो भने पनि म कहिले पनि मन्दिरसम्म चाहिँ टेकाउँदिनँ होइन। यो टाइममा चाहिँ जति सक्दो कि अब फेरि मेरै जस्तो सिचुएसनमा आएर भरे सुटिङ हिरोइन होला ऊ पनि होइन, सुटिङमा गएर काम गर्नु पऱ्यो भने कहाँ सुटिङै रोकेर पिरियड्स भएर बसेको छ भन्ने त मिल्दैन। सो जति सक्दो चाहिँ यो अब भगवान्हरूबाट चाहिँ टाढा नै राख्न ट्राई गर्छु, किनभने मनले नै मान्दैन त्यो कुरा जति गरे पनि होइन। र अरू भनेको चाहिँ फिजिकल अवेरनेस नै हो, अब नुहाउनु पर्नेदेखि लिएर सबै कुरा अब सुरुमा त आफूले नै सिकाइन्छ, आफूले जे भोग्या हो त्यसरी नै सिकाइन्छ। अनि प्याड चाहिँ त्यही युज गर्न लाउँछु म चाहिँ छोरीलाई पनि।
जन्म जन्तरसम्म एकदम ब्रान्ड एम्बेसडर बनाए हुन्छ कपडा
एकदमै ब्रान्ड एम्बेसडर त्यो I think फेरि त्यति धेरै एकदम इजिली अभाइलेबल पनि छैन कि। मैले चाहिँ मलाई कस्तो डर लाग्छ भने ला यो धेरै नबिकेर हुन्छ नि मान्छेहरूमा, त्यति यो कुरा ऊ नभएर यो प्याड चाहिँ त्यति युज नभएर हराउँदै जाने हो कि, अनि मैले के गर्ने त्यो टाइममा पछि जस्तो लाग्छ।
स्टक राख्नु पर्ला जस्तो छ।
त्यही भएर म चाहिँ जहिले पनि मेरो घरमा दुई तिनवटा स्टक चाहिँ हुन्छ त्यसको के, ला इनकेस हराइहाल्यो भने के गर्ने भनेर।
सो अन्तिम मेरो प्रश्न, वर्षाले महिनावारीलाई चाहिँ कसरी लिन्छ?
महिनावारी मेरो लागि त एकदमै टर्चर हो होइन। तर सबै कस्तो लाइक घरिघरि मान्छेहरूसँग अब साथीहरूसँग बहिनी दिदीहरूसँग उनीहरू पिरियड्सको फर्स्ट डे सेकेन्ड डे पनि नर्मल देख्दाखेरि म आफैलाई अचम्म लाग्छ, तिमीलाई के हुँदैन, पेट दुख्दैन, कति नर्मली हिँडिरहेको जस्तो लाग्छ क्या मलाई, त्यति गाह्रो हुन्छ। तर अनि के मलाई चाहिँ के फिल हुन्छ भने सबैजनालाई एकनासको भइदिनु नि, यो चाहिँ कसैलाई त्यस्तो नहोस्, कसैलाई एकदम धेरै पेन हुने कसैलाई नहुने, फेरि डक्टरहरूसँग कन्सल्ट गर्दाखेरि पनि यो नेचुरलै हो भनेर भन्नुहुन्छ होइन।
फरक फरक होइन, नेचुरल हो भन्छ, के गर्न सक्ने?
अनि यसमा त केही अप्सनै छैन कि, सो मेरो लागि चाहिँ एकदम टर्चरको कुरा हो। तर त्यसलाई अब एउटा प्रकृतिले दिएको कुरा हो, एक्सेप्ट गर्नुपर्छ होइन। जति सक्दो पहिला र अहिलेको सिचुएसनमा धेरै नै कन्ट्रोल भइसकेको छ र यसले चाहिँ I think physically पनि धेरै नै आफूलाई के भन्छ फिजिकल्ली सफा राख्नको लागि, अवेर गर्नको लागि अझै बढी हेल्प गराउँछ यो कुराले चाहिँ। केटाभन्दा केटी अझै फिजिकल्ली किन धेरै अवेर हुन्छ आफ्नो उसको लागि भन्दाखेरि I think यही कुराले पनि हुन्छ। सो पोजिटिभ नै छु, तर आफ्नो टाइममा चाहिँ एकदमै टेन्सन कम्प्लिकेटेड लाग्छ मलाई।
सो अब अन्त्यमा जति पनि दर्शकले हामीलाई यति बेला हेर्दै हुनुहुन्छ, उहाँलाई कतिपयलाई थाहा छ मेन्सुरेसनको बारेमा, कतिपयलाई थाहा छैन होइन, उहाँहरूलाई चाहिँ के छ?
होइन, सबैलाई थाहा हुनैपर्छ यो विषयमा जस्तो लाग्छ।
थाहा नभएकोलाई पनि थाहा हुनुपर्छ।
थाहा नभएकोलाई पनि थाहा हुनैपर्छ।
प्रोग्राम कति कति हेर्नुहुन्छ?
दुई तिनचोटि यसको अगाडिको सबै
ए यो हाम्रो 7 एपिसोड गइसकेको छ, 18-19वटा, त तपाईँले त्यो एपिसोड सबै हेर्न सक्नुहुन्छ होला।
18 19वटा एपिसोड सबै हेर्नै पर्छ यसको बारेमा चाहिँ। सो हामीले पनि अब कति मैले देखिरहेको हुन्छु, मेरो फेसबुकमा पनि पोस्टहरू देखिरहेको हुन्छु, कतिजनाले अब त्यो WRR हुन्छ नि यो ग्रुपहरूमा पनि मैले यसको बारेमा क्याम्पेनहरू उहाँहरूले चलाउन खोजेको गरी पनि राखे यस्तोहरू देखिरहेको हुन्छु। तर आफै पर्सनली अहिले चाहिँ इन्भल्भ हुन पाएको छैन। एन्ड एकदमै खुसी लाग्यो मलाई आज चाहिँ यसको बारेमा यसरी हामीले कुरा गऱ्यौँ होइन। एकदमै just I'm very thankful सुरक्षाको लागि। अनि यस्तै यस्तै यो मात्रै होइन, हाम्रो अझै खोतलेर हेर्ने हो भने त समाजमा यति धेरै इस्युजहरू छ होइन।
कति छ विषय एकदमै।
सो एक्ज्याक्टली
यो त मैले थाहा सानो कोसिस मात्रै गरे हो कि होइन, भोलि गएर स्कुलहरूमा गाह्रो नहोस् र जति पनि ठाउँमा स्कुलमा चाहिँ प्याडहरू पुगेको छैन त्यहाँ चाहिँ मैले यो प्रोग्रामको थ्रु चाहिँ पुर्याउन सकेँ,
हो। सुरक्षाले चाहिँ जस्तै अघि पनि मलाई भनेको थियो, यो यसको यो प्रोग्रामको चाहिँ जति भ्युवर्स बढ्यो त्यति नै हामीलाई लाइक प्रोग्रामलाई प्रफिट हुने हो।
फाइदा हुन्छ।
त्यो प्रफिट चाहिँ सबै गएर लाइक
यो अनलाइन टिभीको प्रफिट होइन, जति पनि यो गाउँमा सुदूरपश्चिम पश्चिम अब कता कता यो अलिक गाह्रो छ महिनावारीमा यो प्याड अफोर्ड गर्न नसक्ने स्कुलहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ मैले यो प्रोग्रामको थ्रु र यो प्रोग्रामको भिजिटर तपाईँले जति पनि प्रोग्रामबाट जति पनि रिभेन्यू आउँछ त्यो सबै प्रोग्रामको चाहिँ त्यहाँ प्याड किनेर स्कुलमा बाँड्ने एकदम क्याम्पेन सुरु गरेको छ एकदम।
प्रोग्रामको थ्रुबाट हामीले एउटा क्याम्पेन नै गर्न सक्छौँ। यसो पनि हुनसक्छ, जस्तै जतिजनाले यो प्रोग्राममा अहिलेसम्म अब इन्टरभ्यू दिइसक्नु भएको छ होइन, उहाँहरूलाई नै इन्भल्भ गराएर अब चिनेकै मान्छेहरू हुनुहुन्छ, उहाँहरूकै ग्रुप बनाएर हामी क्याम्पेन पनि स्टार्ट गर्न सक्छौँ यहीँबाट पनि। सो जति सक्दो लाइक कमेन्ट्स सेयर गर्नुहोस् होइन, ताकि अब स्टार्टिङ हो।
लाइक कमेन्ट सेयर गर्नु होला, थाहा होस् हामीलाई मात्रै होइन, तपाईँलाई मात्रै होइन, सबैलाई थाहा हुनुपर्छ यस विषयमा।
एक्ज्याक्टली। सो यस्तै सानसानो चिजबाट नै हो मान्छेहरूलाई हामीले आफ्नो कुराहरू राख्न सक्ने भनेको। सो I hope भविष्यमा गएर यस्तै अरू अरू इस्युजहरूमा पनि यसरी नै कुरा गर्न पाऊँ। एन्ड रियली थ्याङ्कफुल सुरक्षासँग।
Thank you so much आफ्नो अनुभव अनि यो केही कुरा दर्शक सामु अनि मेरो सामु खोलेकोमा वर्षालाई पनि thank you so much.
Thank you, एकदमै खुसी लाग्यो।
महिनावारीका कुरा,
क्लासमा पुरा अनि बेन्चमै ब्लड भए देखेर आत्तिएको थियो कि हामी सबैजना होइन, अनि ऊ पनि लाजले रातो न।
अनुभवका कुरा,
भन्ने हुनुहुन्थ्यो। अनि उहाँलाई एकदमै धेरै दुख्ने, एकदमै धेरै दुख्ने, अब पेन किलर खाँदा पनि नहुने, हट
सरसफाई र सुरक्षाका कुरा,
सबैभन्दा स्पेसल केयर नै त्यस्तो बेलामा दिन्छु होला कि, किन त्यो बेलामै चाहिन्छ कि। र मेरो छोरा भयो भने पनि त्यस्तो बेलामा चाहिँ सबैभन्दा स्पेसल केयर दिनुपर्छ भनेर सिकाउँछु, त्यो चाहिँ डेफिनेटली हो।
रूढिवादी परम्पराका कुरा,
गाउँमा पनि होइन बाहिर लगेर छाउपडी प्रथा भन्ने तपाईँले पक्कै सुन्नु।
म त झन् सुदूरपश्चिमकै परेँ होइन, हो त थाहा छ।
सँगसँगै अनौठो अनुभवका कुरा,
पर्छ, यो हाम्रो कल्चर हो भनेर भन्नुभयो। तर त्यति बेला मलाई एकदम दुःख लागेको थियो कि म अब स्कुल पनि 7 डेजसम्म जान पाउँदिनँ, न खेल्न जान पाउँछु, न केही गर्न जान पाउँछु।
सबै कुरा एकै ठाउँमा। कार्यक्रम महिनावारीको पहिलो अनुभव,
हरेक साताको बिहिबार मात्र अनलाइन टिभी नेपालमा।
मात्र अनलाइन टिभी नेपालमा।